कृतज्ञ छु भगवानप्रति कि आँसुको कुनै रङ्ग दिएनन्, नत्र भने बिहानको भिजेको सिरानीले रातको धेरै रहस्य खोलिदिने थियो। कति मुस्किल छ जिन्दगीको यात्रा, भगवानले मर्न दिँदैन र मान्छेले जिउन दिँदैन। रगत जसको पनि होस्, रङ सबैको एउटै हुन्छ। कसरी थाहा पाउने को पराया हो, को आफ्नो हो। धैर्य र सच्चाइ एउटा यस्तो सवारी हो जो आफ्नो सवारलाई कहिले गिर्न दिँदैन, न कसैको अङ्गालोमा न कसैको नजरमा। पराजय तब हुँदैन जब तपाईँ खस्नुहुन्छ, पराजय त तब हुन्छ जब तपाईँ उठ्नको लागि अस्वीकार गर्नुहुन्छ। पहिलो मायाको कुरा जोसित जति नै गरोस् जमाना, तर पहिलो माया त आमाबाट नै सुरु हुन्छ। ऊ दुश्मन बनेर मलाई जित्न निस्केको थियो, माया गर्नुपर्ने थियो, म आफै नै हार्ने थिएँ। अचम्मको कहानी छ जमानाको। राम्रो यादहरूलाई पेनड्राइभमा र खराब यादहरूलाई दिलमा राख्ने गर्दछन्। आमा र श्रीमती दुवैलाई हमेसा धेरै इज्जत र प्रेम देऊ, किनकि आमाले तिमीलाई यो दुनियाँमा ल्याएकी छिन् र श्रीमतीले सारा दुनियाँलाई छोडेर तिमीसित आएकी छिन्। प्रसन्न हुनुको एउटा सरल उपाय यो हुन सक्छ कि केवल उसैसित वास्ता राखौँ जोसित हाम्रो मन मिल्दछ। दोस्रो मौका सिर्फ कहानीहरूले दिन्छ, जिन्दगीहरूले होइन। लुट्ने गर्छन् आफ्नाहरूले नै, नत्र भने गैरलाई के थाहा कि दिलको भित्ता कहाँबाट कमजोर हुन्छ। गन्तव्य यस्तो चाहिन्छ कि जुन दिन हारे पनि त्यो दिन जित्नेहरूको भन्दा बढी मेरो चर्चा होस्। खराब छु र त अहिलेसम्म जीवित छु, नत्र भने राम्रो मान्छेलाई यो दुनियाँ कसले दिन्छ? सम्बन्ध बिग्रिनुको पहिलो कारण यो हो कि मान्छे टुट्न मन पराउँछ तर झुक्न होइन। दिनमा कामले बस्न दिँदैन, रातमा कसैको नामले सुत्न दिँदैन। चाहे आकाशलाई नै शिरमाथि नै उठाउनुहोस्, हुन्छ त्यही नै जुन विधाताले रचिसकेको छ। मुस्कान झुटो पनि हुने गर्छ साथी, मान्छेलाई देख्न होइन बस बुझ्न सिक्नुहोस्। कसले भन्छ कि आँसुको वजन हुँदैन? एक बुन्द आँसु छल्कियो भने पनि मन हल्का भइदिन्छ। अरूको दुःख, समस्या, बर्बादीमा कहिल्यै आनन्द नलिनुहोस् र भगवानले पनि तपाईँलाई त्यही गिफ्ट नदिउन्, किनकि भगवानले त्यही दिन्छन् जसमा तपाईँलाई आनन्द मिल्दछ। आदरणीय मित्रहरू, हाम्रा यी मनछुने 20 भनाइहरूमध्ये तपाईँलाई कुन चाहिँ अति प्रिय लाग्यो कृपया तल कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै यी भनाइहरूले तपाईँको हृदय छुन सफल भएको खण्डमा आफ्ना साथीहरूमाझ पनि सेयर गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि पुर्याइदिन सक्नुहुनेछ। धन्यवाद।